यस सहकारी संस्थाका सचिवज्यू रमन सुवेदीज्यू र धेरै विशेष धन्यवाद यो जुन दुई शब्द राखिदिनु भएकोमा, किनकि परामर्श बचत तथा ऋण सहकारी संस्था आज आठौँ विशेष साधारण सभा गरिरहँदा यसका इतिहास हरेक संस्थाको आफ्नो आफ्नो इतिहास हुन्छ र 2070 साल जेठ 6 गते सहकारी डिभिजन कार्यालयमा 880 69 70 दर्ता नम्बरले दर्ता भएको यस सहकारी संस्था थुप्रै कालान्तर थुप्रै परिस्थितिले अगाडि बढिरहेको छ र तपाईहरुलाई अवगत छ हामीले कसरी सुरु गरेका थियौँ। सुरुमा त यो 16 जनाबाट सुरु भयो, बिस्तारै अलि बढ्दै जाँदाखेरि अहिले हामी 165 जना छौँ अहिले हामी सेयर सदस्यहरू। र हामीहरूले कार्यक्रमहरू गर्दा पनि सबै अब सेयर सदस्यहरू कतिपय आफ्नो कामको व्यस्तता सबैलाई आफ्नो ठाउँमा हुन्छ र व्यस्त भए पनि कार्यक्रमहरू साधारण सभा हामी गर्दै आयौँ। आज 8औं वर्षमा छौँ। थुप्रै कार्य समितिहरू चेन्ज भए र आफ्नो आफ्नो कामहरू देखाउँदै गर्दै आज हामी यहाँसम्म आएका छौँ। यसको सुरुमा दर्ता गर्दाखेरि हामी प्रमोद लामिछानेज्यू हुनुहुन्छ, संस्थापक अध्यक्षज्यू। उहाँ आज हामीसँग हुनुहुन्न किनकि उहाँको म्याडम बिरामी भएको हुनाले आज उहाँ चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। हामी म्याडमको सुस्वास्थ्य दीर्घायुको लागि सबै परामर्श फ्यामिली, परामर्श परिवार हृदयदेखि नै एकदमै हामी कामना गर्न चाहन्छौँ। र म सँगसँगै परामर्श बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापकसँगै ज्योतिषशास्त्र हाम्रो एउटा संस्था छुट्टै छ, विश्व ज्योतिष महासङ्घ गण्डकी प्रदेश, वास्तु ज्योतिष सबै काम गर्छु मैले। र मानिस खालि पैसाको लागि पैसा कसरी बचाउने यो कुराहरू जति हामी कुरा गर्छौँ नि त्यसलाई बचाउनलाई हामी सक्दैनौँ। र बचाउनलाई के के उपायहरू हुन्छन्, तपाईँले आफ्नो ह्याबिट सुधार्न पर्ने हुन्छ, तपाईँको घरका किचनहरू वास्तुहरू मिलाउनु पर्ने हुन्छ। र जति अहिले मैले बोलेको छु त्यो गर्न प्र्याक्टिसमा गर्न त्यति नै गाह्रो कुरा हुन्छ। र तपाईँको जिन्दगीलाई सहज र सबल बनाउन ज्योतिषशास्त्र वास्तुशास्त्रले धेरै मद्दत गर्छ। म केही कुरा तपाईँहरूलाई भन्न चाहन्छु मैले जानेको कुराहरू। रमनजीले मलाई यो केही समय अब प्रमुख अतिथिजी आउनुभन्दा अगाडि केही टिप्सका कुराहरू भन्नुभयो, कृपया सुनिदिनु होला। र हामीले आफ्नो घर बनाइन्छ। घर भनेको तपाईँको एउटा एनर्जी बुस्टअप हुने ठाउँ हो। हामी अफिसबाट थाकेर घर जान्छौँ, घर जाँदाखेरि झन् एनर्जी झन् तल झऱ्यो भने त्यसले सुत्न पनि सक्दैन, त्यसले काम गर्न पनि सक्दैन। र घरमा जाने बित्तिकै उसको एनर्जी बुस्टअप होस्, घरमा जाने बित्तिकै श्रीमतीले ढोका खोलुन्, त्यो एउटा हुन्छ नि मान्छेको पैसा कमाएर एउटा घर, एउटा एट्याचमेन्ट हुन्छ कि मान्छेको आफ्नो आफ्नो। अब घर होस्, श्रीमती होस् राम्री, अनि त्यसमाथि पनि अब पैसा होस् भन्ने हुन्छ। तर पैसा होस् भनेर भएन, त्यसलाई सेभिङ कसरी हुन्छ त नि, त्यो कुरा पनि चाहिन्छ। र मान्छेको आफ्नो हेबिट पनि चाहिन्छ। र वास्तु मात्रै चेक गराउने, आफ्नै वास्तु मिलेन भने पनि कुरो मिल्दैन। र घर बनाउँदै गर्दा तपाईँको किचन दक्षिण पूर्वमा हुनुपर्ने हुन्छ। यदि तपाईँको किचन दक्षिण पूर्वमा छैन, नर्थ इस्टमा छ, साउथ वेस्टमा छ, नर्थ वेस्टमा छ भने त्यो घरमा तपाईँले करोडै लिएर जानुहोस्, एक रुपियाँ पनि बच्दैन। अब यसको रिसर्च, किनकि हामीहरूले त्यसका धेरै कुराहरू शोध गरेका छौँ, 5-6 हजार पेपरहरू हामीले वर्क गरेका छौँ। र नर्थ इस्टमा भएको किचनको घरमा धेरै डिभोर्सेस, बुढाबुढीको कल मात्रै परिराख्ने, र त्यहाँ करोडै तपाईँले कमाए पनि त्यो घरमा खान थालेपछि अनि त्यो दम्पति बिचमा फाटो आइहाल्यो।
अनि त्यो किन आउने भन्दा त्यो कर्नरमा पकाएको खानेकुरा, जस्तो नर्थ इस्टमा पकाएको खानेकुरा खाने गर्दा त त्यो खानेकुराले उत्तर पूर्वी कर्नरका कुराहरू एनर्जीहरू सबै लिने भयो। भनिन्छ नि, जस्तो खाना उस्तै मन, जस्तो मन उस्तै विचार, जस्तो विचार उस्तै काम, जस्तो काम उस्तै परिणाम। भनेपछि हामीहरूले को खानाले हामीहरूको काममा कति असर गर्दो रहेछ। र त्यही भएको हुनाले यी कुराहरूलाई हामीले मध्यनजर गर्दै साउथ इस्ट डिरेक्सनमा हामीले किचन बनाउनु पऱ्यो पहिला। र हामीसँग त अब पैसा सबको मनमा हुन्छ होला, पैसा कमाए पैसा सेभिङ गर्न पाए हुन्थ्यो। र आज हामी परामर्श पनि छ, यो पनि हामी पैसाकै त कुरा हो, जति जे भने पनि परामर्श प्रदान सेवा सहकारीले सेवा दिने हो, यो त पैसाकै व्यापार गर्ने ठाउँ हो नि त। र सेभिङ गर्ने कुराहरू जति अब हामी इन्सुरेन्स गर्छौँ, अब इन्सुरेन्सका सरहरू हुनुहुन्छ यहाँ, म आफै पनि अभिकर्ता हो। र पैसा भएनै त इन्सुरेन्स गरिन्छ नि त, पैसै भएन सेभिङै भएन भने त इन्सुरेन्स पनि त गरिँदैन। र सेभिङ गर्नका लागि एउटा घरमा चाहिँ वास्तुको
दिनुपर्छ। भाग्यले साथ दिएर कर्म गरेर मात्रै हुँदैन, हाम्रो वस्तुस्थिति पनि मिल्नुपर्छ। त्यो मात्रै नभइकन ती सबै कुरा मिल्यो भने पनि हाम्रो भाग्यमा आउँदैन। किन आउँदैन भनेर हामी सोध्ने गर्थ्यौँ। हाम्रा बाबुबाजेको कर्मको फल हामीले पनि भोग्नु पर्दो रहेछ भन्ने कुरो बताएर जानुभयो। हाम्रो यो सहकारी संस्था भनेको हामीले कमाएको केही रकम हाम्रो भविष्यको लागि एउटा बचत गर्ने थलो हुन्छ र त्यो हामी कसरी बचत गर्न सक्छौँ भन्ने कुरामा अर्जुन सरले भन्नुभयो, पैसा त सबैले कमाउँछन्, सबैले आर्जन गर्छन्, त्यो बच्छ कि बच्दैन, हामीले बचाउन सक्छौँ कि सक्दैनौँ। त्यो बचाउनको लागि हामीले करोडौँ कमाएर ल्यायौँ भने पनि हाम्रो घरमा वास्तु मिलेको छैन भने त्यो एउटा न एउटा बाटोबाट त्यो जाने माध्यमबाट त्यो जाने बाटो खोजेको हुन्छ। त्यो घर सबभन्दा पहिला हामीले घरमा वास्तु मिलाउनुपर्छ। त्यो वास्तु भनेको दक्षिण एसियाको यो भागमा दक्षिणपट्टिको घरको दक्षिणपट्टिको भागको पूर्वपट्टि फर्काएर हामीले किचन बनायौँ भने हाम्रो वास्तु मिल्छ, अन्यत्र बनायौँ भने वास्तु मिल्दैन भन्ने ज्ञान चाहिँ दिएर जानुभयो। पर्यटक व्यवसायलाई प्रवर्धन गरेर त्यसबाट आय आर्जन गर्ने नेपालको रहेको छ। त्यसको लागि अहिले यो पछिल्लो चरणमा आएर होमस्टेको प्रवर्धन रहेको छ। साथीहरू, विदेश धेरै धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा पलायन हुनुहुन्छ। त्यो कसैको रहरले जानुभएको होइन, बाध्यताले हो। बाँच्नको लागि, सङ्घर्ष गर्नको लागि उहाँहरू जानुभएको हो। र विदेशमा गएर केही सिप सिकेर आउनुहुन्छ। त्यसपछि के गर्ने भन्दाखेरि नेपालमा चलेको अहिले होमस्टे। धेरैजना साथीहरू होमस्टेमा होमिनु भएको छ अहिले। तर होमस्टेमा पाहुनालाई सत्कार कसरी गर्ने, कस्तो किसिमको व्यवस्थापन गर्ने, खानपान कसरी दिने, बिदाई कसरी गर्ने भन्ने चाहिँ नि यदि ज्ञान भएन भने त्यो होमस्टेमा हामीले गरेको लगानी यत्तिकै डुबेर जान्छ र हामीले व्यवसाय पनि गर्न सक्दैनौँ। पहिलो कुरो सिप चाहियो, अनि हाम्रो इच्छा शक्ति हुनुपर्छ। मैले होटलमा राम्रो कुक सेपै राम्रो बने, म राम्रो पकाउन जान्छु, जुनसुकै आइटम पनि मैले बनाउन जानेछु। तर मैले व्यापार व्यवसाय सुरु गरेँ, तर चाहिँ मेरो चाहिँ इच्छा शक्ति छैन त्यो काममा। ए दुनियाँलाई पकाएर खुवाउने कसले खुवाउँछ भन्ने मेरो मना लाग्छ भने मैले पकाएँ भने त्यहाँ स्वादिष्ट खाना मैले पक्कै पकाउन सक्दिनँ। मैले एउटा फेन्सी पसल, रेडिमेड पसल गरेँ, त्यो सामान मलाई बेच्नै मन लाग्दैन। ए म त पुरुष हुँ, पुरुषको मात्रै बेच्छु, लेडिज सामान कहाँ बेच्ने भन्यो। आफूले लेडिज सामान किनेर ल्याएर थुपारेको छ र यो सामान रातो खोज्न आउनेलाई कालो पनि बेच्न सक्छु। र सबैले सहकारीमा सेयर सदस्य बन्ने, बचत गर्ने बानी बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले पछिल्लो चरणमा नेपालमा त त्यसको त्यति विकास भएको छैन।
विदेशमा अनिवार्य भन्ने जस्तो छ। जुनसुकै काम गर्दा पनि मान्छे जन्मेबाट मृत्यु हुन्जेलसम्म पनि आफ्नो सेक्युरिटीको लागि एउटा बिमा गर्ने प्रचलन रहेको छ। र बिमा गर्दाखेरि हामीलाई मुख्य कुरो आत्मसन्तुष्टि बन्छ। कतै गयो, गाडी लियो, गाडी गएर ड्याङ्ग ठोकियो, कसैलाई ठोकाए, हामी फ्रस्ट्रेट हुनबाट हामीलाई त्यसले रोक्छ, किनकि मेरो त बिमा छ, बिमा समितिले मलाई रकम उपलब्ध गराउँछ। हामी बिरामी भयौँ, हामीले हेल्थ इन्सुरेन्स गरेका छौँ भने बिरामी भयौँ, उपचार धेरै नै खर्च लाग्ने भयो, उपचारका कुराहरू भनिदिनु हुन म अनुरोध गर्दछु।
Hello, thank you Mohanji. सबैभन्दा हेलो, सबैभन्दा पहिला आज हाम्रो यो प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण हामी एउटै परिवारको साथीहरू, उमेरले हामी कोही ठुलो होला, कोही सानो होला, व्यवसायले कोही हामी फरक फरक सेक्टरको होला, तर हामी एउटै परिवारको हिसाबले गर्दा म सबैलाई हार्टली welcome गर्न चाहन्छु। र हाम्रो नयाँ कार्यक्रम अब आठौँ वार्षिक आठौँ विशेष साधारण सभा, अब हामी 8 वर्षमा प्रवेश गरेको छौँ। हामी सबै नयाँ साथीहरू, पुरानो साथीहरू हामी एकजुट मिलेर काम गर्नेछौँ, गर्नुपर्नेछ भन्ने कुरामा म सबैमा सल्लाह पनि गर्छु र सबैमा रिक्वेस्ट पनि गर्छु र सबैसँग एउटा सहकार्यको गर्ने काम पनि म यहीँबाट सबैमाझ प्रतिबद्धता पनि गर्छु। सुवेदी सरले मलाई इन्सुरेन्सको विषयमा केही भनिदिनुहोस् भन्नुभएको छ, यसको लागि thank you. अब हामी यहाँ सबै मान्छेहरू एजुकेटेड, कुनै न कुनै सङ्घ संस्थामा आबद्ध हुनुभएका, आफआफ्नै व्यवसाय भए पनि विभिन्न सेक्टरमा रहनुभएका मान्छे व्यक्तित्वहरू हुनुहुन्छ। अब इन्सुरेन्स सबैले गरिसक्नु भएकै छ होला होइन? अब कसले कस्तो इन्सुरेन्स गर्नुभएको छ होला, कसैले कस्तो इन्सुरेन्स गर्नुभएको छ होला, कसैले बुझेर गर्नुभएको छ होला, कसैले नबुझिकन गर्नुभएको छ होला, र कसैले बलजबस्तीमा गर्नुभएको छ होला, र कसैलाई ब्याङ्कले आफ्नै के करकापमा मनले पनि गराइदिएको छ होला। तर इन्सुरेन्स के हो त भन्ने कुरामा म आज हजुरहरूलाई मैले जानेसम्म म एउटा रिलायन्स लाइफ इन्सुरेन्स गण्डकी प्रदेशमा हामी 4 वर्ष भयो संस्था, 4 वर्षसँगै सुरुवातको ढोका खोलेसँगै म आजसम्म त्यहाँ निरन्तर रूपमा काम गरिरहेको, एज अ चिफ एजेन्सी म्यानेजरको रूपमा काम गरिरहेको कारणले गर्दा मेरो ज्ञान, मैले सिकेका कुराहरू हाम्रो सम्पूर्ण परिवारका सदस्यहरूमा म टक्राउँछु। तपाईँहरूमा यस बिचमा कुनै पनि कुराहरू सोध्नु मन लागेको खण्डमा, कुनै कुरा क्रस क्वेसन गर्नु कुरा लागेमा, यो होइन यसो हो भन्नु खोजेमा तपाईँहरूले मलाई खुलस्त भन्न सक्नुहुन्छ। जग्गा जमिन लिने क्रममा जग्गा जमिन लिने क्रममा तपाईँहरूको अंश बाँड्नुपर्ने, इन्सुरेन्सको पैसा भनेको तपाईँहरूले बाँड्नुपर्ने हुन्छ। अर्को बेनिफिट भनेको जब मान्छेलाई तपाईँसँग कतै जानुभएको छ, तपाईँ गाडीमा फुल तेल छ, गाडी राम्रो छ, इन्जिन राम्रो छ भने लाइफ कसरी गर्ने, कमसेकम हामी यहाँ सबै पेन्सनर नहोला, सबै बिजनेसम्यान पनि नहोला, आफ्टर पेन्सन जस्तो 60 इयर्स पछि, 50 वर्षपछि तपाईँको लाइफलाई त्यही पैसाले एउटा ब्याजले पनि एउटा मासिक रूपमा आफ्नो घरायसी खर्च, आफ्नो मात्रै खर्च भए पनि चल्न सक्ने हिसाबले चाहिँ एउटा काम गर्नुहोस्, त्यो अनुसारको एउटा प्लान रोज्नुहोस्। र सधैँ वर्षैभरि पैसा बुझाउनु पर्ने प्लान पनि हुँदैन होइन। सीमित लिमिट अवधिमा पैसा मात्रै तिरिसकेपछि तपाईँले वर्षैपछि तिर्नुपर्ने पैसा तिर्नुपर्ने अवधि पनि हुँदैन, त्यसपछि पनि पैसा पाइन्छ र जिन्दगीभर पनि आजीवन जीवन पनि इन्सुरेन्स भइराखेको हुन्छ। त्यो बिचमा तपाईँले के के हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। जब तपाईँलाई कुनै कारणले रोग लागेको खण्डमा पनि चाहिँ मान्छेले के भन्छ, अब जस्तो यहाँ विभिन्न अर्गनाइजेसनमा काम गर्ने सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहोला company better, company better, company better भन्छ होइन। कम्पनी बेटर भन्ने कि मान्छे बेटर भन्ने चाहिँ म चाहिँ मान्छे बेटर खोज्नुहोस् भन्छु। कर्मचारी भनेको जस्तो आज हामी यही संस्थामा एउटा पोस्टमा काम गरेका छौँ, हामी छोड्छौँ, भोलि अर्को संस्था आउनुहुन्छ, हामीले ल्याएको मान्छेले भोलि हामीलाई खोज्नुभन्दा पनि जुन मान्छेले तपाईँलाई इन्सुरेन्स गराएको छ त्यो मान्छे सधैँ तपाईँको गोजीमा, तपाईँको अगाडि पछाडि हुने मान्छेसँग काम गर्नुहोस् भन्छु।
अनि इन्सुरेन्सले तपाईँलाई एउटा यस्तो चिज दिन्छ होइन। अब म मेरो आफ्नै बारेमा भन्दा म आफै इन्सुरेन्सलाई हेडा गर्ने मान्छे अहिले इन्सुरेन्स किन काम गरिराखेको छु त, 5 वर्ष भयो काम गर्न लागेको भन्दा इन्सुरेन्सले तपाईँको शरीर, तपाईँको स्वास्थ्य सबै चिजलाई बलियो बनाउँदै जान्छ। यो किनभने जब मान्छेलाई अब हामी गाउँघरमा याद गर्नुभएको छ होला, दसैँ आयो, कुनै पनि चाडपर्व आयो भने नर्मल मान्छेले पैसा खोज्ने, आफूसँग भएको घरमा पालेको खसी बोका भैँसी राँगा बेचेर आफ्नो चाडपर्व मनाउने जस्तो। त्यहीमा पेन्सनरहरूले के छ भने 3 महिनापछि दसैँमा जाउँला, पेन्सन ल्याउँला, आफ्नो खर्च चलाउँला भने जस्तै यसले एउटा तपाईँको शरीरलाई मिठो ब्याकबोन दिने काम गर्छ। After 15 years, after 16 years, after 5 years तपाईँको प्लान तपाईँको एज अनुसार र तपाईँको हैसियत जस्तो कति वर्षमा कति पैसा तिर्न सक्नुहुन्छ त्यो अनुसारले गर्ने। अब कुन कम्पनी गर्ने भन्दा पनि कुन मान्छेसँग गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। कम्पनी सबै उस्तै हो, हामी सहकारी जस्तै सबै सहकारी उस्तै उस्तै हो, तर सहकारीभित्रको प्लानहरू ब्याजदरहरू आफ्नो सहकारीभित्रको मान्छेले बनाउने चिज हो। जस्तो हाम्रो कम्पनीमा यहाँ हामीले यो विषय, यो भित्रको, यो परामर्शभित्रको सबै चिज हामी आफैले बनाएको, अरू कम्पनीबाट ल्याएको होइन, होइन। त्यहाँको र यहाँको एउटा सबै चिज एउटै एउटै हो, तर नाम मात्रै फरक हो। अनि मेन भनेको मान्छेलाई पैसाले पुगेको भन्ने यहाँ कोही हुनुहुन्छ? पैसाले पुगेको क्या? पैसाले पुगेको मान्छे कोही हुनुहुन्छ भन्नु न एकचोटि। यो म माग्दिनँ के, भन्नुहोस् त, पैसाले पुगेको कोही हुनुहुन्छ कि कोही हुनुहुन्न?
कोही छैन।
मलाई अलिकति दिनुहुन्थ्यो कि भनेर भनेको कि।
कति चाहिन्छ?
यो पैसाले मान्छेलाई कहिले पनि पुग्दैन र तपाईँसँग भएको सम्पत्ति जब मान्छेलाई रोग र शोक हुन्छ नि त्यसले कहिले पनि तपाईँको सम्पत्तिले पनि तपाईँको लाइफलाई
पैसा 1 करोड छ, 1 करोड पनि पैसा पनि अझ तपाईँको थोरै भइरहेछ।
अब पैसाले नपुग्ने भइसकेपछि जस्तो सरकारी क्षेत्रमा काम गर्ने साथीभाइहरू न्यून तलबमा पनि उहाँहरूको लाइफ सेक्योर भइसकेको किन हुन्छ भने सरकारले उहाँहरूलाई गाडी घोडा टर्म इन्सुरेन्सदेखि लिएर भत्ता सबै चिजको फेसिलिटी दिएको हुन्छ र त्यो पैसा आफ्नो पैसा सरकारले काटेर बाँकी पैसाले आफ्नो सेवालाई पैसा बचेर आफ्नो लाइफ सेक्योर भएको हुन्छ। हामी लाखौँ कमाउँछौँ, त्यही पैसाले हामीले त्यही क्षेत्रमा हाम्रो फेरि बाँड्दै बाँड्दै आएर हाम्रो गोजीमा जिरो हुन्छ। त्यसै गरेर इन्सुरेन्सले पनि के गराउँछ, जब तपाईँसँग कुनै मेडिकल इस्यु भएको खण्डमा, शरीरमा रोगहरू लागेको खण्डमा, एक्सिडेन्टलबाट डेथ भएको खण्डमा, अपाङ्ग अन्ध अशक्त भएको खण्डमा, त्यो मात्र नभइकन तपाईँको घरको मैले लाइफ इन्सुरेन्स मात्रै नभइकन तपाईँसँग भएको सम्पत्तिको पनि इन्सुरेन्स गर्नु भन्छु। थोरै पैसाले ठुलो कुरा पछि तपाईँले पाउन सक्नुहुन्छ। अब इन्सुरेन्सलाई तपाईँले कुन तर्फबाट हेर्नुहुन्छ? तपाईँ
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिवज्यू। यो पाम्स बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभएका मेरो आदरणीय अभिभावक र मेरो अग्रज तोयनाथ गिरीज्यू, त्यसै गरी आजको यस कार्यक्रमको अतिथि रूपमा पाल्नुभएका रिलायन्स फाइनान्सका प्रकाश पौडेलज्यू, त्यसै गरी यस संस्थाका उपाध्यक्षज्यू लगायत लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू र विभिन्न समितिमा रहेर क्रियाशील रहनुभएका आदरणीय सदस्य मित्रहरू र यस संस्थाको यो वार्षिक साधारण सभालाई भव्यता प्रदान गर्नको लागि अत्यन्त महत्त्वपूर्ण समय दिएर पाल्नुभएका यस संस्थाका सेयर सदस्य, यस संस्थाका मालिक, सेयर सदस्य महानुभावहरूमा म विशेष गरी पोखरा महानगरपालिका सहकारी समितिको तर्फबाट म आबद्ध रहेको क्षेत्र विशेष गरी सहकारी ब्याङ्क पोखरा शाखाको सल्लाहकारको तर्फबाट र सहकारी महासङ्घ गण्डकी प्रदेशको समन्वय समितिको तर्फबाट र सहकारी अभियानको हिसाबले लामो समय क्रियाशील रहेर लामो समय काम गरिसकेको छ। यो सबै अभियानको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
र सर्वप्रथम प्रामर्श बचत तथा ऋण सहकारी संस्थाको यो 8औं वार्षिक साधारण सभा एकदम भव्यताका साथ पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वासका साथ यसको सफलताको पनि म कामना गर्न चाहन्छु। र आज हामी थोरै मैले क्षमा याचना गर्नुपर्ने हुन्छ। मैले समय टिप्ने क्रममा 11 बजे भनेर टिपेको रहेछु। अब मेरो कमजोरी भयो अथवा यहाँहरूको कमजोरी भयो, कमजोरी चाहिँ भयो। किन भन्दा मैले अर्को सहकारीको कार्यक्रम 8 बजे भनेको थियो, त्यो 9:15 बजे सुरु भयो। म सृजना चोकमा थिएँ हाम्रो परोपकार सहकारीमा। त्यसपछि मैले 11 बजे नै भ्याउँछु भन्ने हिसाबले मेरो तयारी रह्यो। तर तपाईँहरूलाई अहिले मैले कार्यक्रम हेर्दाखेरि यो अलि अति गरिएछ कि भन्ने मलाई महसुस भएको छ। त्यस कारणले म क्षमा प्रार्थी छु। र जे होस्, तपाईँहरूको कार्यक्रममा आज जोडिने दिन मिलेको छ। त्यस कारणले जोड्ने अवसरको लागि पाम सहकारीका विशेष गरी प्रकाशजीले यसलाई संयोजन गर्नुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको प्रतिवेदन सरस्वती हेर्न त्यति धेरै भ्याइनँ, तपाईँले पढ्नुहुन्छ कि भन्ने ठानिरहेको थिएँ, एउटा अध्यक्षको प्रतिवेदन भए पनि। त्यस कारणले तपाईँहरू अहिले यसो हेर्दा पोखराको मुटुमा बस्नु भएको छ। अब महेन्द्र पुल भन्ने बित्तिकै पोखरा भन्ने, त्यसपछि चिनिने ठाउँ भनेको महेन्द्र पुलै हो। र त्यस पछाडि अलि अलि व्यापक रूपमा चिनिने ठाउँ भनेको अहिले लेक साइडै छ, होइन? त्यस कारणले पोखराको एउटा पहिचान बनाएको ठाउँमा तपाईँहरू रहनुभएको र यसले सहकारीलाई व्यवस्थित गर्दै आज 8औं वर्षमा आउँदाखेरि यसले जति फड्को मार्नुपर्ने हो, मैले यसको प्रतिवेदनको यसो हेर्दाखेरि इमान्दारीपूर्वक चलाउनु भएको छ संस्था भन्ने बुझिन्छ। तर आर्थिक हिसाबले जुन गति, जुन स्तर, जुन रूपमा जानुपर्ने हो, सहकारीमा मेन ठाउँमा रहेर पनि अलिक पुँजी परिचालन भएन कि भनेर शङ्का गर्नुपर्ने, त्योमा अलिक क्रियाशील भएन कि, निर्वाह मात्रै चलाउनु भयो कि भन्ने यो संस्थाको यसको रेकर्डबाट देखिन्छ। र त्यस कारणले मैले यसलाई अब तपाईँहरूको कुरा अगाडि बढेर आउँदा सहकारी संस्था वास्तवमा त्यो कसैले जन्माएको होइन, यो आफै तपाईँले नै जन्माउनु भएको हो, तपाईँकै इच्छा चाहनाले यो जन्मिया हो। त्यस कारणले तपाईँले इच्छा चाहना अनुसार यो संस्थालाई सानो त सुरुमा हुन्छ नै, तर वर्ष बढ्दै जाँदा, उमेर बढ्दै जाँदा, यसको स्तरहरू वृद्धि हुँदै जाँदा, यसको सङ्ख्या वृद्धि हुँदै जाने, यसको कार्यक्षेत्र वृद्धि हुँदै जाने, अलिक व्यापकता पाउँदै जाने कुरा हुन्छ। त्यो स्वाभाविक हो। हामी मान्छेमा पनि त्यही हुन्छ। हामी सुरुमा हामीलाई चाहिने चिज भनेको घाँस बाँस कपास भनिन्छ। घाँस बाँस कपास पुग्यो भने हाम्रो क्षमता, मान्छेको क्षमतालाई बाहिर ल्याउन चाहना हुन्छ र त्यो व्यक्तिले चाहना गर्दा प्रतिस्पर्धामा भाग लिने विषय बन्छ। त्यस्तै हो सहकारी संस्था पनि। आज तपाईँहरूले हेर्दाखेरि प्रतिस्पर्धा गर्नुभएको छैन भन्ने लाग्छ होला आफूलाई, तर यो तपाईँ सहकारीको देशभरिको हिसाबले हामी 29,886 सहकारी छन्। गण्डकी प्रदेशमा 2671 सहकारी छन्। त्यसै गरी काशी जिल्लामा 673 सहकारी छन्। तर पोखरा महानगरपालिकामा हामीसँग अहिले 360वटा सहकारी छन्। त्यो सहकारी मध्येको एउटा सहकारी आज तपाईँहरूको यो कार्यक्रम हो। त्यस कारणले सहकारीको देशभरिको सङ्ख्या हेर्दा पनि राष्ट्रिय आँकडाले त्यसलाई 50%मा झार भनेको छ र प्रत्येक वडामा तपाईँहरूले जनसङ्ख्या आधारमा सहकारीलाई अगाडि बढाऊ भनेको छ। 5000 जनसङ्ख्यामा एउटा प्रकृति एउटा चाहिन्छ भनेको छ। न्यूनतम 5000 मान्छेहरूलाई सदस्य बनाएर जाऊ भन्छ आँकडाले। अब हामीले अहिले पनि हाम्रो पोखरामा के छ भन्दाखेरि हामी 5 लाखको जनसङ्ख्यामा पोखरा महानगरपालिका अहिले जनसङ्ख्याको आधारित छ। अब वृद्धि त भएको छ, तर 68को जनगणना अनुसार त्यही नै छ। यसो म्यानेज गर्दा हामीसँग एउटा प्रकृतिको एउटा सहकारी 100 सहकारीभन्दा बढी चाहिँदैन, तर हामीसँगै सहकारी धेरै छ। अब मैले कुरा किन जोड्न चाहेको भने अब यो हाम्रो सहकारी पोखरा महानगर अहिले कस्तो छ भन्दा यो हेर्दाखेरि एकदमै हिजो सहरीकरणले विकास भएको मेन ठाउँहरू पनि छ, अनि सहरीकरणको हिसाबले अलिकति छुन लाएर अगाडि बढ्न लागेको ठाउँ पनि छ र अहिले ग्रामीण तर सहरी उन्मुख हिसाबले पनि वडाहरू छन्। हामी तिनटा क्षेत्रको रूपमा महानगरपालिका अगाडि बढेको छ र हाम्रो सहकारीको अवस्था पनि त्यस्तै छ। जे सहकारीको महानगरको अवस्था छ हाम्रो अवस्था पनि त्यस्तै छ। त्यस कारणले मैले तपाईँलाई जोडेर किन खोज्न खोजेको विषय हो भने पोखराको वार्ड नम्बर 9 मा अवस्थित सहकारीलाई आज यो सङ्ख्या हिसाबले, पुँजीको हिसाबले, अनि त्यसपछि सक्षमताको हिसाबले, प्रविधिको हिसाबले सबै कुराले अरूले होइन यसैले सिचल्नु पर्थ्यो, यो धेरै नै अगाडि हुनुपर्थ्यो भन्ने विषय रहेको छ। म तपाईँहरूलाई यति भनिरहँदाखेरि यो लक्ष्य, यो उद्देश्य र त्योलाई पछ्याउनको लागि यो आठौँ वार्षिक साधारण सभा पूर्ण रूपमा सफल होस्, म हार्दिक शुभकामना र शुभभावना व्यक्त गर्न चाहन्छु। र विशेष गरी सहकारी भन्ने बित्तिकै हामी सबैले बुझेकै छौँ, मैले धेरै व्याख्या गर्नु पर्दैन, किन भन्दा तपाईँहरूले 8 वर्ष चलाएर आउँदा 8 वर्षसम्म तपाईँले सिक्नु भएको छ। मैले पनि अभियानमा लाग्दै गएँ, अहिले महानगरपालिकाको जिम्मा लिएर मात्रै म यहाँ अगाडि आएको चाहिँ होइन। मैले 25-30 वर्ष सहकारीको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैसम्म सामेल भएको छु र पोखराको मेयर साहबले तपाईँले सहकारी हेऱ्यो भने अलिक व्यवस्थित हुन्छ कि तपाईँलाई सहयोग गर्नु पर्यो भन्ने हिसाबले भएको हुनाले मेयर साहबको वचनलाई आधार सहकारी जिम्मा लिने विषय बन्यो। आइसकेपछि पोखरा महानगरपालिका सहकारी क्षेत्रमा सुनसान थियो, सुनसान थियो। महानगरभित्र सहकारी छ र यहाँ चाहिँ सहकारी चलाएको छ र महानगर भन्ने स्थिति थियो। उही जिल्लातिर, उही चाहिँ सहकारी डिभिजनतिर तपाईँहरूको दर्ता पनि सहकारी डिभिजनमै भएको हुनाले त्यतै त्यतै ध्यान जम्मैको गइरहेको थियो। महानगरपालिकामा आउनुपर्छ, महानगरपालिकामा जोडिनुपर्छ, महानगरपालिकाबाट यो सेवा सुविधा लिनुपर्छ र महानगरपालिकासँग हामी जोडिनुपर्छ भन्ने स्थिति थिएन। तर महानगरपालिकाले सहकारी ऐन 2075 जारी गर्यो। त्यो सहकारी ऐन 2075 जारी गरिसके पछाडि एउटा कन्सेप्ट, एउटा चाहिँ कार्यविधि के बनाएको रहेछ भने पोखरा महानगरपालिकाको सहकारी सञ्चालन गर्नको लागि एउटा समितिको परिकल्पना गरिएको रहेछ। त्यो समितिको अध्यक्ष मेयर वा मेयरले तोकेको व्यक्ति रहने गरी, स्वयं मेयर रहने गरी यो समिति बनेको रहेछ, हैन। त्यस पछाडि यसमा विज्ञ सदस्य रहने गरी 3 जना विज्ञ, त्यसपछि जनप्रतिनिधिहरू, वडा अध्यक्ष र कार्यपालिका सदस्य यसको सदस्य रहने गरी यसको व्यवस्थापन गरिएको रहेछ। जब हामीलाई 75 साल मङ्सिर 7 गते हामीलाई कार्यपालिकाको चौथो बैठकले हामीलाई निर्णय गरेर जुन जिम्मेवारी दियो, त्यो जिम्मेवारी दिइसके पछाडि मैले मङ्सिर 17 गते पत्र बुझेँ र 19 गते नै पहिलो बैठक बसेर हामीले के गर्यौँ भने हामीलाई पहिला सहकारी ऐन चाहिन्छ, सहकारी नियमावली चाहिन्छ, अनुगमन गर्नलाई खाका चाहिन्छ, अनि विभिन्न विषय चाहिँ मापदण्ड बनाएर कार्यविधिहरू अगाडि जानुपर्छ भन्ने विषय रह्यो। हाम्रो ध्यान जति त्यसैमा पुग्यो र त्यस पछाडि हामीले मङ्सिरमा त्यो अवसर पायौँ। हामीले फागुनको चाहिँ नगरसभामा हामीले यो चाहिँ सहकारी ऐन 2075लाई पेश गर्ने विषय भनेर पाँचौँ नगरसभाले यसलाई अनुमोदन गरेर सहकारीको क्षेत्रमा पोखरा महानगरपालिकाले अत्यन्तै जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने गरी यो काम अगाडि बढायो। पालिका तहमा देशभरिमा बुझ्नुहोला, यति राम्रो, यति परिपाट, यति व्यवस्थित गरेर चलाएको अरू पालिका हामी देखाइरहेका छैनौँ। हामीले हेर्ने काठमाडौँ महानगरपालिकाले हो, भूगोल हिसाबले हेर्ने हामीलाई काठमाडौँले हामीलाई हो। हामीले पुरानो चाहिँ महानगरपालिका भएको हुनाले काठमाडौँलाई हामीले हेर्ने हो। मेरो चाहिँ सहकारीको चाहिँ जिम्मा लिइसकेपछि मैले काठमाडौँ महानगरपालिकाको सहकारीको प्रमुखलाई मैले सम्पर्क गरेँ। उहाँले त एकजना कर्मचारी, उपसचिव कर्मचारीले जिम्मेवारी पाउनु भएको छ, अनि त्यसपछि कामको अगाडि बढ्यो। तर पोखराले के गर्यो भने सहकारी बुझेका मान्छेलाई राखेर त्यसपछि सहकारी ऐनमा त्यो व्यवस्था गरेर अगाडि जाने विषय भनेर अहिले देशभरिमा यो बनेको समिति पहिलो समिति हो, कहीँ छैन यस्तो बनेको। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दा पोखरा यसै सुन्दर छ, यसै राम्रो छ, यसै व्यापक छ र यसले चाहिँ धेरै अन्तर्राष्ट्रिय आकर्षण पनि गरिरहेको छ। राम्रो यहाँको हस्पिटालिटी हेर्ने हो भने अत्यन्तै राम्रो छ। हामीले एकदमै पोखरेलीहरू असाध्यै मनका भावनाका एकदमै अगाडि देखिएका, त्यो भावना प्रस्फुटित हुने भावना त्यति राम्रो छ। यो सबै हेर्दाखेरि पोखरा सुन्दर मान्छे बसेको सुन्दर ठाउँको प्रकृतिले भरिपूर्ण भएको ठाउँ रहेछ। त्यस कारणले सहकारीले महत्त्व पाउने विषय पनि त्यही ढङ्गले बन्यो। मैले यत्रो भूमिका किन बनाएँ होला, यो किन बनाएँ होला भन्दा यो सहकारी क्षेत्रलाई राज्यले, सिङ्गो देशले परिकल्पना गरेको छ, राष्ट्रिय आकांक्षाको हिसाबमा राखेको छ। देशलाई समृद्धि कसरी बनाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, समाजवाद उन्मुख अर्थतन्त्रमा लानको लागि सहकारीको भूमिका के हो भनेर हामीले 25-30 वर्ष लडाइँ लडिरहँदाखेरि कहिले राज्यले सुनेन, संविधानले त देख्दै देखेन, चिन्दै चिनेन। तर हामी 62-63को आन्दोलन पछाडि, त्यस पछाडि आन्दोलन सँगसँगै जाँदा अन्तरिम संविधान अन्तरिम संविधान पछाडि त्यसपछि 72 सालमा जारी गरेको संविधानले जुन परिकल्पना गरेर आयो त्यो चाहिँ ऐतिहासिक छ र संविधानमा सम्बोधन भएको भनेको विषय सहकारीलाई एउटा खम्बा रूपमा स्वीकार गरियो। यो इतिहासमा, नेपालको इतिहासमा सबभन्दा महत्त्वपूर्ण दिन र क्षण हो, हैन? त्यस कारणले अब हामीले यी कुरालाई मध्यनजर गरेर, यी कुरालाई बुझेर राष्ट्रले त्यो चाहना गरेका छ, संविधानले त्यो खालको व्याख्या गरेका छ, अनि हामीले सहकारीको जिम्मा लिने मान्छेले, साथीहरूले, हामी सहकारीका सेयर सदस्यहरूले यो कुरालाई मनन गरेनौँ, ध्यान दिएनौँ भने सहकारी कहाँ रहन्छ होला? सहकारीको विकासको चाहना कहाँ पुरा हुन्छ होला? आज म तपाईँलाई सम्झाउन चाहन्छु। तपाईँहरू आज मैले सुरु गर्दै भनिरहेको छु, वास्तवमा तपाईँ जुनसुकै विकसित देशलाई हेर्नुहोस्, सहकारी बाहेक सहकारीमा नटेकिकन कुनै देश पनि विकसित भएको छैन र अति विकसित भएका देश पनि सहकारीबाट टेकेर अगाडि बढिरहेका छन्। हामी भर्खरै बामे सर्दैछौँ। सहकारीमा राज्यले सम्बोधन गरेर, बल्ल सम्बोधन गरेर अगाडि बढ्दैछौँ र हामीलाई धेरै कामहरू राज्यले अझै पनि नसुन्ने, अझै नटेर्ने, अझै त्यसको व्यवस्थापन गर्नलाई खोजी नगर्ने, अझै कुराहरू चाहिँ धेरै कुरा उठाउन पर्ने विषय आउँदाखेरि लान नसक्ने स्थिति छ। त्यस कारणले मैले सहकारीका अभियानकर्तालाई भन्ने गरिरहेको छु, है मञ्चमा आज यहाँ त हुनु भएन, अहिले बिहानको कार्यक्रममा मञ्चमा धेरै अभियानका साथीहरू हुनुहुन्छ। मैले भने अभियान सुतेर बस्यो भने यो उठ्दै उठ्दैन, अभियानले चुनौती दिन सकेन भने अगाडि बढ्दै बढ्दैन। त्यस कारणले हरेक काम गर्नलाई चुनौतीको सामना गर्ने त्यो क्षमता, त्यो तागत र त्यो ल्यागत राखेर मात्र अगाडि जानुपर्छ। त्यो खालको गर्न सकियो भने यो सहकारी अभियानले यो देशको कायापलट हुन्छ। हो, अब सैद्धान्तिक कुराले त कायापलट हुन्छ, व्यवहार के छ त हाम्रो? व्यवहार के छ भनेको अहिले पनि हामी चल्ने भनेको अहिले देखिरहेका छौँ, सरिएको पुँजी सङ्कलन गरेपछि सकियो त हाम्रो काम होइन। छरिएको पुँजी सङ्कलन गर्ने एउटा माध्यम हो सहकारी। सहकारी तपाईँले चाहेर तपाईँहरू मिलेर खोलेको संस्था हो, कुनै पनि कसैले खोलिदिनु भनेर जबरजस्ती लगाएर तपाईँले खोलेको विषय होइन। त्यस कारणले यो सहकारी भनेको छरिएको पुँजी सङ्कलन गर्ने यो सैद्धान्तिक ढङ्गले। अहिले हामी सात सिद्धान्त वाचन गऱ्यौँ। सात सिद्धान्त, यसको सिद्धान्त मूल धर्म त्यसैमा टेकेर जाने हो। किन भन्दा यो संस्थामा खुल्ला सदस्य, ऐच्छिक सेवा लिन पाइने ऐच्छिक र खुल्ला सदस्यता हुन्छ। प्रजातान्त्रिक कुरा आयो भने यो प्रजातन्त्र मात्रै फस्टाउँछ सहकारी संस्थाहरू, अरू बेला यसको चाहिँ कुनै चाहिँ विषय रहेन। हाम्रै देशको अनुभव छ, पञ्चायतकालमा कति फस्टायो सहकारी, जम्मा देशभरिमा 883वटा सहकारी थिए। जब प्रजातन्त्र आयो, जब सहकारी ऐन 2048 र नियमावली 49 आयो, त्यसपछि सहकारीमा एक खालको अभियान सुरु भयो नि त। त्यस कारणले राज्यले पनि, हामी जनताले पनि, व्यक्तिले पनि, संस्था चलाउनेहरूले अलिकति भूमिका निर्वाह गर्दै गइयो भने यो अवस्था निर्माण हुँदो रहेछ। त्यस कारणले अब छरिएको पुँजी सङ्कलन गर्ने कुरा अब मलाई लाग्छ पोखरा महानगरपालिका, मैले अलिक धेरै भन्नु छैन, पोखरा महानगरपालिकामा हामीसँग रहेको 360 सहकारी मध्ये अहिलेसम्म 1,12,824 सेयर सदस्यहरू हुनुहुन्छ र हाम्रो पुँजी, सेयर पुँजी हामीसँग धन्न 12 अरब पुगिरहेको छ र कारोबारको हिसाबले गर्नुहुन्छ भनेदेखि धन्न 15-16 अरबको कारोबार पोखराभित्रै यो कारोबार चाहिँ सानो पुँजी हो, यो सानो पुँजी हो। त्यो पुँजी जनताले आफू आफै स्वतःस्फूर्त रूपमा ब्याङ्क वित्तीय संस्थालाई चुनौती दिँदै हामी आफै चलाउन सक्छौँ, हामी संस्था हामी आफै बनाउँछौँ, हामीले गर्ने काम हामी आफै गर्न सक्छौँ, हाम्रो नेतृत्व हामी निर्माण गर्छौँ र नेतृत्वलाई जिम्मा दिन्छौँ र हाम्रा सदस्यहरू इमान्दारी व्यवसायको रूपमा यो सहकारी फेरि व्यवसाय हो, यो व्यवसाय हो, पैसा किन्ने मात्रै व्यवसाय होइन, यसले उत्पादनमा जाने विषय हो, यसले चाहिँ व्यवसाय गरेर अलिकति हाम्रो जीवनस्तर उठाउने विषय हो। त्यस कारणले यो काममा हामी अगाडि बढेकै बढेनौँ, यो कुरा महत्त्वपूर्ण विषय हुन्छ। त्यस कारणले अहिलेको सहकारी अभियान भनेको पुँजीको विकास गर्ने अभियान हो, पुँजीको विकास गर्ने हो। घरमा राखेर पैसा खासै केही अर्थ हुँदैन, बिना लगानीको पैसा बिना त्यो त्यसै राखेर युटिलाइज हुँदैन भने त्यो पैसाको केही अर्थ छैन। पैसा भनेको चलायमान हुने चिज हो, त्यसलाई चलायमान गराउनुपर्छ र चलायमान गराउनको लागि के हुनु पर्यो भने त्यो पैसा तपाईँसँग छ भने यो सहकारीमा जम्मा गर्ने र यो सहकारीमा हुनेले जम्मा गर्ने, नहुनेले चाहिँदा यहीँबाट झिक्ने। अथवा अर्थशास्त्रको भाषामा के भन्दो रहेछ भने यदि तपाईँ उद्यमी गर्न चाहनुहुन्छ भने उद्यमीको लागि यदि तपाईँ उत्पादनमा जोडिन चाहनुहुन्छ भने त्यस्तो विषय दिने ऋणलाई मात्रै सहकारीले स्वीकार गरेको विषय गर्नुपर्ने रहेछ। त्यस कारणले त्यो लगानीमा जाने विषय त्यो हुनाले अर्थशास्त्रको भाषामा हामीले उत्पादनमा सहकारीको पैसा लगानी गर्नुपर्ने देखिन्छ। त्यस कारणले यो सहकारीको पुँजीको विकास हुँदै हुँदै जाँदाखेरि आज सहकारीमा पैसा यति धेरै छ।
प्रशस्त छ। त्यस कारणले यी कुरालाई हेरिरहँदा के देखिन्छ भने अब पुँजी विकास भयो। हामी पनि अहिले तपाईँले यहाँ हेरिरहनु भएको छ, हाम्रो समिति छ, यो हिसाबले समुदायका रहेका साथीहरू, एक आपसमा परिचय नहुने साथीहरू, यो सहकारीको माध्यमले हामी चिनजानमा आइरहेका छौँ, हामी भेटघाटको माध्यममा आएका छौँ। आज हामी यहाँ देखिरहेका छौँ राम्रो कारोबार गर्नेहरू रत्नबहादुर दाई जस्तो व्यक्तिहरूलाई आज हामी सम्मानित गरिरहेका छौँ, होइन? यी सबै हेरिरहँदा के देखिन्छ भने सहकारी त वास्तवमा सङ्घ संस्था त थुप्रै होला नि, तर यो पैसाको कारोबार गर्न सकिने, अनि त्यसपछि कारोबारबाट जीवन चलाउन पाइने, चाहिने बेला लिन पाइने, भएको बेला ल्याएर राख्न पाइने। त्यस कारण यो संस्था सानो बनायो भने, यो संस्था बक्सायो फस्टाएन भने फेरि अन्त जान पर्यो कि परेन। त्यस कारणले मेरो अनुरोध, तपाईँको आजको वार्षिक साधारण सभा हुनुहुन्छ, यो कार्यक्रमलाई यसलाई व्यवस्थित गर्नको लागि अब तपाईँहरूले फड्को मार्नुपर्छ। म यो फड्को मार्नको लागि तपाईँहरूको यो उत्साह उमङ्ग, यो समितिले जसरी अहिले काम गरिरहेको छ योभन्दा दोब्बर अगाडि बढ्ने गरी त्यो खालको विषयमा तपाईँ जोडिनको लागि म अनुरोध गर्न चाहन्छु र यसैको लागि तपाईँहरूलाई शुभकामना शुभभावना व्यक्त गर्न चाहन्छु। सँगसँगै यति मात्रै होइन, हामीले अहिले देखिरहेका छौँ सहकारी क्षेत्रबाट हामीले बुझिरहेका छौँ उद्यमशीलताको विकास गर्ने गरी युवा र महिलाहरूलाई हामीले सहकारीमा बढीभन्दा बढी गोलबन्द गर्नुपर्ने छ। युवाहरूले यहाँ काम गर्नको लागि यदि चाहना गऱ्यो भने सहकारी चाहिन्छ भने, सहकारीमा हुन्छ भने हामी सहकारी दिन तयार छौँ। सहकारी उद्यमितामा जान पर्यो, उत्पादनमा जान पर्यो, तर अरू रोकिरहेका छौँ हामीले। तर युवाहरूलाई हामी किन अगाडि जानको लागि किन यो काम गरिरहेका छौँ भने युवाहरूले जुन जोस जाँगर लिएर त्यो खालको भावना राख्छ भने राज्यले रोकेर राखेर त्यो खालको चाहिँ युवालाई हामी रोक्यौँ भने के हुन्छ? हाम्रो प्रगति उन्नति हुँदैन। त्यस कारणले यो काममा जानुपर्छ भन्यौँ। अनि अब तपाईँलाई भन्नै पर्छ, सहकारीबाट आशा गरेको राज्यले के हो भने रोजगारीको कुरा पनि हो। रोजगारी सहकारीमा सिर्जना हुन्छ र त्यो रोजगारी प्राप्त हुन्छ र रोजगारीको क्षेत्र बढ्दै जान्छ भनेको हुनाले सहकारीलाई रोजगारीको क्षेत्रको रूपमा लिइरहेको छ। त्यो रोजगारी दिनुहुन्छ संस्थाले अथवा स्वरोजगार हुनुहुन्छ, त्यो विषय अगाडि बढ्ने गरी यो अगाडि बढिरहेको विषय छ। र सिङ्गो समुदायलाई गोलबन्द गर्दै, आर्थिक रूपमा विकास गर्दै, नेतृत्व रूपमा विकास गर्दै, सक्षमता विकास गर्दै सिङ्गो समुदायलाई समतामूलक समाजमा निर्माण गर्नको लागि यो सहकारी अभियान हो। यो अभियान हो। तपाईँ हामी यसमा जोडिएका छौँ। अब तपाईँले संस्थालाई त्यो ढङ्गले बढाउन चाहना राख्नु भएन भने अन्याय हुन्छ कि न्याय हुन्छ? तपाईँहरू छुट्याउनको लागि म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँले अब न्याय गर्नुहोस्। अरू तपाईँको सेरोफेरोमा रहेका सहकारीमा जोड्दै नजोडेका मान्छे थुप्रै हुन सक्छन्, तिनलाई तपाईँहरूको सहकारीमा जोड्नुहोस् र घर दैलो गरेर साथीहरूलाई सेयर सदस्य दिनुहोस्, अगाडि जानुहोस् र त्यसपछि यो संस्था हिसाबले अगाडि बढ्नुहोस्। मैले अहिले प्रकाशजीसँग थोरै कुरा गर्नुभएको थियो, मलाई भन्नुभएको थियो अब हाम्रो चाहिँ अहिले कार्यक्षेत्र कति छ? कति छ हाम्रो कार्यक्षेत्र? एउटा वडा छ। अब तपाईँहरूको सङ्ख्या कति देखियो अहिले हाम्रो सेयर सदस्य? अब भएन, यो एउटा वडा पनि यो चाहिँ कभर गर्ने गरी थोरै भयो। 165 पनि तपाईँहरूले हिसाबले पनि यति थोरै भयो। किन मैले भने अहिले भने मुटुमा बस्नु भएको छ, मुटु नै ढुकढुकी राम्रोसँग चलाइएन भने के होला? त्यस कारणले यसको सङ्ख्या नै बढाउनुहोस्। कार्यक्षेत्रको लागि तपाईँहरू 8 वर्ष भइसकेछ, हामीले व्यवस्था गरेका छौँ। बचत तथा ऋण सहकारी संस्थालाई कम्तीमा 2 करोड सेयर पुँजी चाहिन्छ, सेयर पुँजी 2 करोड चाहिन्छ। त्यस पछाडि तपाईँहरूको सदस्य सङ्ख्या प्रत्येक वार्डमा 100 जनाको दरले बढ्ने गरी त्यो सङ्ख्याको सुनिश्चितता हुनुपर्छ। जति बढाउनुहुन्छ त्यति सङ्ख्या वडाहरू बढ्दै जान्छ। तपाईँले जति काम गर्नुहुन्छ त्यति बढ्दै जान्छ। तपाईँसँग 200 छ भने एउटा वडा थपिन्छ, तपाईँसँग 500 छ भने 505वटा वडा थपिन्छ। तर 2 करोड सेयर पुँजी अनिवार्य चाहियो। त्यस पछाडि तपाईँ 10 भन्दा माथि जानुभयो भने 4 करोड सेयर पुँजी चाहियो। सिंह महानगर लिनको लागि 6 करोड सेयर पुँजी पुर्याउनु पर्यो र त्यसपछि 3000, 4000, 5000, 10,000 सेयर सदस्य बनाएर जाने त्यो हैसियत निर्माण गर्नु पर्यो। म आज तपाईँहरूलाई यसमा जोड्नको लागि आजैदेखि तपाईँहरूको योजना त्यो प्लान बनोस् र होइन हामी थोरैमा मात्रै यो चट्ट खाने के भन्छ अरे, अलिकति मिठो खाने, थोरै बस्ने मिठो खाने भन्ने अथवा त्यत्तिकै हामी थोरै थोरै परिवारमा हामी सुखी छौँ सन्तुष्ट छौँ भन्दा पनि यसको अभियानको मर्म बुझेर अगाडि बढिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र राज्यले चाहेको अर्को कुरा के हो भने एक सहकारी एक त्यो मद्दत पुगोस् भन्न चाहन्छु। र यसको एउटै काम हो, नैतिक मूल्य मान्यतामा रहेको व्यवसाय। एकदमै कुनै पनि छलछाम हुँदैन, हरेक कुरा पारदर्शी रूपमा जानुपर्ने विषय बनाउनु पर्छ। हरेक कुरा तपाईँ छलफलमा लगेर गर्नुपर्ने हुन्छ। यो चाहिँ सञ्चालक समितिको एकलौटी भावनाले होइन, सेयर सदस्यको उत्तरदायित्व भावना बुझेर अगाडि जाने खालको हिसाबले तपाईँहरू अगाडि बढ्नुपर्छ। यसरी अगाडि जाँदै जाँदै जानुभयो भने मलाई लाग्छ तपाईँहरूका यी लक्ष्य उद्देश्यहरू या कार्यक्रमहरू राख्नु भएको छ, यी कार्यक्रमहरू अगाडि जान सक्छन्। त्यस कारणले आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरू यो आठौँ वार्षिक साधारण सभा समेतको निर्वाचन कार्यक्रममा पनि हुनुहुन्छ कि भन्ने कुरा आयो, होइन? यदि त्यो कार्यक्रममा हुनुहुन्छ भने मैले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको कार्य समिति कति, सञ्चालक समिति कतिजनाको छ, त्यसमा एकजना थप्नुहोस् र प्लस चाहिँ कति हुन्छ, 11 भए 12 हुन्छ, 9 भए 10 हुन्छ, 13 भए 14 हुन्छ, त्यो सङ्ख्या थपेर त्यो चाहिँ माइनोरिटी प्रमाणित गर्ने सङ्ख्या निर्धारण गर्नुहोला। किन भन्दा सेयर सदस्यबाट पनि माइनोरिटी प्रमाणित गर्ने कुरा सञ्चालक समिति प्लस त्यसको चाहिँ ठ्याक्कै थपेर सङ्ख्या 9 छ भने 10 हुन्छ, 10 र 9 19 हुन्छ, 19 जनाले त्यसलाई प्रमाणित गर्नुहोला। अर्को तपाईँले मैले के भन्न चाहन्छु भने सञ्चालक समितिमा कम्तीमा सहकारी बुझेको एकजना सञ्चालक समितिमा राख्ने कोसिस गर्नुहोस्। त्यसलाई छ भने, छैन भने सिकेर पनि जानिन्छ, समस्या छैन, त्यस खालको विषय गर्नुहोला। अर्को लेखा समितिमा लेखा सुवेक्षण समितिलाई हेर्ने लेखा जानेको एकजना मान्छे 22सम्म राखेर जानुहोस्, होइन नभए तालिम सिकाएर भए पनि त्यसलाई जान सकिन्छ, त्यो काम गर्नुहोस्। मैले किन किन जोडेको भने सञ्चालक समितिले सबै काम गरेको हुन्छ, व्यवस्थापकले धेरै काम गरेको हुन्छ, त्यो काम ठिक ट्र्याकमा ऐन कानुन हाम्रो विनियममा भए अनुसारको मार्गदर्शनमा मापदण्डभित्र परे अनुसारको विषयमा त्यो अनुसारको संस्था गयो कि गएन भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुने भएको हुनाले, अत्यन्तै महत्त्वपूर्ण रहने भएको विषय भएको हुनाले त्यो लेखा समिति यति पावरफुल हुन्छ, त्यो लेखा समितिले यसको सबै हिसाब किताबहरू, यसले राखेका बिल भरपाईहरू यो प्रमाणित भयो कि भएन, यो राखेको मिले कि मिलेन, यो कहीँ त्रुटि भयो कि भएन, अनि माइनोरिटीमा निर्णय गर्ने बेलामा केही त्रुटि गर्यो गरेन, अथवा माइनोरिटीमा गर्ने पर्ने निर्णय गरेको कि गरेन, नगरिकन आफ्नै खुसी मात्रै काम गर्यो गरेन, सब हेर्ने भनेको लेखा सुपरिवेक्षण समिति। लेखा पनि हेर्ने, आर्थिक कारोबार पनि हेर्ने, अरू पनि मिले मिलेन भनेर हेर्ने र अहिले यहाँ चाहिँ निर्णय भइसके साधारण सभाले पास गरेको पनि माइनोरिटी भयो कि भएन, माइनोरिटी प्रमाणित गरे गरेन र अनि लेखा समितिले दिएका सुझावहरू यदि सञ्चालक समितिले कार्यान्वयन गरे गरेन, यो महत्त्वपूर्ण विषय हुन्छ। तपाईँले हामीलाई लाग्न सक्छ सञ्चालक समिति सर्वसर्वा हो भन्ने पनि लाग्न सक्छ, सञ्चालक समिति सर्वसर्वा हो तपाईँले जिम्मा दिइसकेपछि, लेखा समिति पनि त्यत्तिकै सर्वसर्वा हो, उसको भूमिका हिसाबले त्यो गर्न पाउने विषय रहन्छ। मैले जाँदा कहीँ कहीँ सकेर देखेको छु, लेखा समिति र सञ्चालक समिति सँगसँगै बैठक बस्ने र सँगसँगै प्रतिवेदनहरू मिलेर बनाउने, त्यो होइन, त्यो होइन। त्यस कारणले मैले तपाईँलाई भन्छु, कहिलेकाहीँ अनुकूल मिलाउने त्यस्तो खालको विषयमा संयुक्त बस्नुहोस्, केही बिग्रेन, तर तपाईँहरूको हेर्ने र बुझ्ने र त्यसलाई छानबिन गर्ने विषय बनिरहँदा तपाईँहरूको डकुमेन्ट हेर्ने विषय आउँदा सञ्चालक समिति र लेखा समितिको बैठक सँगै नराख्ने, लेखा समितिको मात्रै सुवेक्षण बैठक राखेर त्यसले सुझाव दिन सक्ने गरी त्यो हैसियत भएको लेखा समिति बनाएर अगाडि जाने कुरा गराउनु पर्ने देखिन्छ। यति काम गर्न सकियो भने र सँगसँगै हाम्रो चाहिँ विनियममा, हाम्रो चाहिँ ऐनमा के छ भने यदि सहकारी संस्थाको सञ्चालकमा रहने साथीहरू लेखा समितिमा मान्छेहरू जनप्रतिनिधि भए नरहिदिने होला भनेका छौँ हामीले। हाम्रो ऐनले दिँदैन। त्यसै शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने पनि यो भित्र त्यो नेतृत्वमा नरहिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। यदि त्यस्तो चाहिँ तपाईँहरूको यहाँ रहन्छ भने त्यसलाई त्यही ख्याल गर्नु र अगाडि जानको लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म तपाईँहरूलाई अब धेरै भन्नु छैन। अब आजको हामी धेरै समय पनि कुर्यौँ, अब आएको छ, अब हतार पनि होला, आत्तिनु पनि भएको छ। तर म के भन्न चाहन्छु भने सहकारी अत्यन्तै अत्यन्तै राम्रो अभियान हो। यो अभियानलाई हाम्रो जीवनसँग जोडेर जीवन जसरी हराभरा बनाउन चाहना गर्छौँ, सहकारीलाई पनि त्यस्तै हराभरा बनाउनुहोस्। यसले सुन्दर भविष्यले निर्माण गर्छ, सुन्दर देश यसले निर्माण गर्छ। यो अभियानलाई सार्थकमा रूपमा लानको लागि तपाईँहरूको आजको आठौँ साधारण सभा कोसेढुङ्गा बनोस्, म शुभकामना दिन चाहन्छु। र सँगसँगै यी काम गरिरहँदाखेरि अब मैले त तपाईँको अहिले अनुहार हेरिरहेको छु। अब मलाई लाग्छ कि कहिले कहिले के लाग्छ भने हामी यहाँ रहिरहेका साथीहरू अरू सहकारी पनि होला, एउटै प्रकृतिको एउटै अवस्थामा अरू ठाउँमा नरहिकन यो ठाउँमा रहनु होला। सञ्चालक समितिमा बस्ने साथी त दुईटा सहकारीको सञ्चालक समितिमा कुनै हालतमा बस्ने होइन, उजुरी पऱ्यो भने हामी हटाइहाल्छौँ, होइन। त्यस कारणले अब हामी अनुगमन आउँदा थाहा पायो भने पनि हटाउँछौँ, होइन। तर भएन त्यस्तो भने तपाईँले आजै सोच्नु होला, यो किन गरेको भने सहकारीलाई चुस्त बनाउनको लागि। अनि हामीले देख्यौँ 10 ठाउँ 10वटा सहकारीमा बस्ने, अनि कुन मेरो तपाईँको सहकारी कुन भन्दा 10वटै हुने मेरा, कसरी 10वटै धान्न सकिन्छ? सकिँदैन, होइन। त्यस कारणले सहकारी एउटा रोज्ने, त्यो रोज्ने, त्यो सहकारीलाई बलियो बनाउने, त्यसैबाट भविष्य देख्ने, अगाडि जाने हो। यहाँ त के भयो, सेयर हाल्यो, कति दिन्छ मलाई सेयर लाभांश भनेको छ, अनि उहाँ धेरै दियो यहाँ थोरै दियो भनेको छ, त्यो सहकारी कुन अवस्थामा छ बुझ्नु पनि छैन। पैसा धेरै दिने सहकारी राम्रो, अलिक थोरै दियो सहकारी नराम्रो भनेर व्याख्या गर्ने स्थिति छ। त्योबाट मुक्त हुनुपर्छ र सहकारीबाट मेहनत गरेर अगाडि जाने विषय बनाऊ। तपाईँ व्यवसायिक क्षेत्रमा रहेका साथीहरू यहाँ प्रशस्त हुनुहुन्छ, बजारको क्षेत्रमा रहेर काम गर्ने साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यसबाट आफ्नो भविष्य देख्नुहोस् र यसलाई त्यो ढङ्गले व्यवस्थित गरेर अगाडि जानको लागि म अनुरोध गर्न चाहन्छु। र मैले तपाईँहरूसँग पोखरा महानगरपालिका सहकारी समिति, हाम्रो पोखरा महानगर सहकारी शाखा पनि छ, त्यो शाखा र सिंह पोखरा महानगरपालिकाबाट यो सहकारीसँग हातेमाल गर्नको लागि म तयार छु। तपाईँहरू तयार भएर आउनुभयो भने हामी सँगसँगै सहकार्य गरौँ, सहकारीको चाहिँ मर्म अनुसारको पनि काम गरौँ र अगाडि बढौँ र महानगरपालिकासँग तपाईँहरूको चाहिँ सम्बन्ध अझै विकास होस्, अगाडि जाने त्यो खालको वातावरण निर्माण गर्नुहोस्। म नेतृत्व आदरणीय दाजुजीलाई अनुरोध गर्दै त्यो खालको अभियान अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजको हामीले यो चाहिँ निर्वाचन पनि कार्यक्रम भएको हुनाले तपाईँहरूले पक्कै पनि आफ्नो विश्वास लाग्ने, भरोसा गर्ने र नेतृत्व निर्माण गर्नुहोस्। त्यो नेतृत्व भर्सक सरसम्मतै निर्माण गर्नुहोस्। अब लोकतान्त्रिक अभ्यास भने पनि निर्वाचन जाने खालको वातावरण नबनाउनुहोस् र सरसम्मत नेतृत्व निर्माण गरेर यो संस्थालाई ठुलो व्यापक बनाउने खालको त्यो लक्ष्य उद्देश्य त्यो कार्यक्रमसहित लान सक्ने भिजनरी व्यक्तित्व पाएसम्म राखेर अगाडि जानुहोस्, यही शुभकामना दिन चाहन्छु। र म आउने नेतृत्वलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र तपाईँहरूको कार्यकाल पूर्ण रूपमा सफल हुने विश्वास गर्न चाहन्छु। र आजको यो पाम्स बचत तथा ऋण सहकारी संस्थाको यस महत्त्वपूर्ण वार्षिक साधारण सभामा तपाईँले पोखरा महानगरपालिका सहकारी समितिलाई सम्झेर, मलाई सम्झेर जुन आमन्त्रण गर्नुभयो, यसको लागि सिंह अध्यक्षज्यू लगायत मलाई भेटघाट गर्न जाने साथीहरू लगायत सम्पूर्ण यो परिवारलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी।
हाम्रा प्रमुख अतिथि तेजनारायण अधिकारी सरलाई उहाँले हामीलाई सहकारिताको विषयमा प्रशिक्षण दिनुभयो। राष्ट्रको विकास गर्ने पहिलो खुड्किलो नै सहकारी बनोस्, अन्य राष्ट्रहरूमा बनिरहेको छ, हाम्रो पनि बनोस्, यो बन्न सक्छ भन्ने विषयमा जानकारी गराउनु भयो। राष्ट्रको कायापलट गर्न नै सहकारीको मुख्य भूमिका रहन्छ। यसको लागि हामीले छरिएर रहेको पुँजीलाई एकीकृत गरेर व्यवस्थापन गरेर यो पुँजीको विकास गर्न सकिन्छ भन्ने कुराहरू जुन गर्नुभयो, हामीलाई जानकारी गराउनु भयो। पोखरा महानगरभित्र 360वटा सहकारी छन्, जसका सेयर सदस्यहरू 1,12,824 छन् भनेर जानकारी गराउनु भयो। र साथसाथै सहकारीहरू एकजना व्यक्ति धेरै सहकारीमा रहने र त्यो कार्य समितिमा पनि रहने गर्दा उक्त कुनै पनि सहकारीको विकास गर्न नसकिने, एउटैमा तन मन धन वचन लगायो भने आफ्नो सहकारी मेरो यो हो भनेर विकास गर्न सकिन्छ भन्नुभयो। विशेष गरेर युवा र महिलाको हकमा सहकारीले नै पहिलो प्राथमिकता दिनुपर्ने कुराहरू राख्नुभयो। उक्त सहकारीले हामीले छरिएको पुँजीलाई सङ्कलन गर्ने मात्रै नभइकन उत्पादन गरेर गइयो भने यही राष्ट्रमा हामीले रोजगारीको सिर्जना गर्न सकिन्छ। अब हामीले आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनोबाट हाम्रो यो कार्यक्रमको सम्मान गर्नेछौँ। उक्त मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष तोयराज गिरीज्यूलाई अनुरोध गर्दछु भने साथ दिनुहुनको लागि आजका अतिथिज्यू, कार्यक्रम संयोजकज्यू, कार्यालय व्यवस्थापकज्यूलाई मैले अनुरोध गर्दछु।
कार्यक्रमको संयोजन गर्ने संयोजकज्यू, कार्यसमिति सदस्यज्यूहरू लगायत यो एसआरकेसी बनकुइट पोखरा 13 माटेपानीको स्थान उपलब्ध गराउने सञ्चालकज्यू लगायत सम्पूर्णलाई शब्दद्वारा धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि लेखा समिति संयोजक प्रकाश आचार्यज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यस परामर्श बचत तथा ऋण सहकारी संस्था को सचिव आदरणीय सर, त्यस्तै गरी आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै हाम्रो निमन्त्रणालाई पालना गरी आउनुभएको विभिन्न संस्थाको सरहरू, पत्रकार साथीहरू, मेन गरी त हाम्रो यस संस्थाको सेयर सदस्यज्यूहरू, हामीले निर्धारित समयभन्दा केही समय कार्यक्रम ढिलो गरेर पनि ढिलो भयो, त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। त्यो यही समयको बावजुद पनि हजुरहरू सबै बसेर हाम्रो प्रथम कार्यक्रमलाई एकदम भव्य र सभ्य रूपमा समापन गर्न तपाईँहरू सबैले सहयोग गर्नुभएकोमा म यस परामर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेड को लेखा समिति संयोजक प्रकाश आचार्य तथा सम्पूर्ण टिम, परामर्श बचत तथा ऋण सहकारी संस्थाको सम्पूर्ण टिमको मार्फत हजुरहरूलाई विशेष आभारी तथा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
हामीले निर्धारित समयभन्दा 2 घन्टा 20 मिनट ढिलो कार्यक्रम सुरु गऱ्यौँ 11:20मा। अब हामी कार्यक्रम समापन गर्दा गर्दा 12:50मा समाप्त हुन्छ भनेको 1 घन्टा 30 मिनटको समयमा हामीले यो कार्यक्रम समापन गऱ्यौँ। अघि नै हाम्रो प्रमुख अतिथिजीले भन्नुभएको थियो, अध्यक्षज्यूको मन्तव्य पनि पढेर सुनाइदिनुको भएको भए यसबारेमा जानकारी हुन्थ्यो, मैले अलि पढ्न भ्याइनँ भनेर भन्नुहुन्थ्यो, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामीले यो अध्यक्षको प्रतिवेदन त हामीले वाचन गर्ने थियौँ। अध्यक्षको र कोषाध्यक्षको प्रतिवेदन दोस्रो सत्रमा वाचन गरेर त्यस उप हामी छलफल गर्ने कार्यक्रम रहेको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यो कार्यक्रम सञ्चालन गर्दाखेरि केही त्रुटि भएमा क्षमा माग्दै, मानव हौँ, मानवबाट नै त्रुटि हुन्छ भन्ने कुरालाई अङ्गीकार गर्दै सबैसँग कार्यक्रममा अहिलेसम्म 1 घन्टा 30 मिनटको समयसँग धैर्य धारणा गरेर इमान्दारीका साथ अनुशासित रूपले बसिदिनु भयो। सम्पूर्ण उपस्थिति महानुभावहरूलाई म धन्यवाद दिँदै आजको यो कार्यक्रम अध्यक्षज्यूले आफ्नो मन्तव्य सहित कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म तपाईँहरूमाझ यो पहिलो सत्रबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
सुवेदीजी, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू नारायण अधिकारीज्यू र यस परामर्श सहकारी संस्थाका उपाध्यक्षज्यू, हाम्रा निमन्त्रणा स्वीकार गरेर पाल्नुभएको रिलायन्स फाइनेन्सका व्यवस्थापकज्यू, यहाँ उपस्थित सहकारी संस्थाका चाहिँ कार्यकारी समितिका पदाधिकारीज्यूहरू, संयोजकज्यूहरू, सदस्यज्यूहरू र सेयरधनीज्यूहरू, उपस्थित कर्मचारी साथीहरू, यहाँहरू अहिलेसम्म हामी करिब करिब एक बज्न लागिसक्यो र पनि धैर्य साथ बसिरहेका चाहिँ छौँ। त्यसको निम्ति तपाईँहरूको धैर्यताको लागि सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र आजको हाम्रो यस कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा स्वीकार गरेर आइदिनु भएको सहकारी विभागका अध्यक्षज्यू तेजनारायणज्यू, उहाँ आइदिनु भएकोमा हामी ज्यादै आभारी पनि छौँ, किनकि हामीसँग प्रत्यक्ष सरोकार राख्नेवाला हुनुहुन्छ र हाम्रो कार्यक्रम र हाम्रो संस्थालाई कसरी सञ्चालन गर्ने, कसरी विस्तार गर्ने, अहिले जे जति कुराहरू उहाँबाट प्रस्तुत भयो त्यो सबै चिजहरू एउटा मार्गनिर्देशनको रूपमा हाम्रो यस सहकारी परिवारले अब सञ्चालन हुने सहकारीको चाहिँ कार्यकारी समितिले ती नीति निर्देशनहरूलाई पक्कै पनि अनुसरण गर्नुपर्ने हुन्छ र हाम्रो इच्छा चाहना यो सहकारीलाई चाहिँ कसरी विस्तार गर्ने भन्ने कुराहरू चाहिँ थियो र त्यो हाम्रो लक्ष्यमा पनि छ र सकेसम्म यो पोखरा महानगरपालिकाभरि नै हाम्रो सेवा क्षेत्र विस्तार गरौँ भन्ने कुराहरू हो। कसरी विस्तार गर्नुपर्दो रहेछ भन्ने कुराहरूको बारेमा चाहिँ हामी सबैले जानकारी पायौँ र हाम्रो के कमी कमजोरी रहेछ भन्ने कुरा पनि आउन साथ अध्यक्षज्यूले पत्ता लगाइहाल्नुभयो, किनकि हाम्रो सुरुदेखि नै हामी अलिकता कुपोषित रहेछौँ, किनभने राम्रोसँग फस्टाउन नसकेका रहेछौँ। यो सहकारीलाई पोषण नपुगेको, रेखदेख नपुगेको, स्याहार सम्भार नपुगेको जस्तो चाहिँ जसरी यसको वृद्धि हुनुपर्ने थियो, जसरी यसको विकास हुनुपर्ने थियो, त्यसरी विकास हुन नसक्ने कुराहरू औँल्याउनु भयो र हाम्रो प्रयास यसलाई चाहिँ कसरी सुदृढ गर्ने, कसरी बलियो गराउने, कसरी यसको विकास गर्ने भन्ने कुरामा हामी त तल्लीन त छँदैछौँ। र अब यो हाम्रो अहिलेसम्मको जुन प्रयास हो त्यो प्रयास पर्याप्त छैन र यो प्रयासलाई हामीले यो प्रकारले काम गरेर जाने नहुने भयो। यसको निम्ति साथीहरूले सबैको सरसहयोगले अब यसलाई छलाङ्गै मार्न पर्ने भयो। यसकारण यो छलाङ मार्नको निम्ति अब के के उपायहरू गर्नुपर्छ भन्ने कुराहरूको यसको लागि आवश्यक सुझाव, राय, सल्लाह, मार्गनिर्देशन हामीलाई अझ नपुग भयो भने हामी नजिकमै छौँ र अध्यक्षज्यूसँग हामी सम्पर्क राखेर हाम्रो यो विस्तार गर्नको लागि, यसलाई सुदृढ गर्नको लागि बेला बखतमा हाम्रो कार्यकारी समितिका साथीहरूले सम्पर्क राखेर यसको विकासको निम्ति अग्रसर अवश्य हुनेछौँ र हामीले आर्थिक उन्नति समुन्नति कसरी गर्ने भन्ने कुराहरूमा हाम्रो चाहिँ ध्यान गइरहेको चाहिँ छ र त्यही ध्यानलाई हामीले केन्द्रित गरेर हामीहरूले चाहिँ कार्यक्रमहरू बनाउने नै छौँ।